الكريم نبينا محمد صلى الله عليه وسلم وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين أما بعد। प्रिय श्रोता मित्र तथा दाजुभाइहरू, आजको यस दर्समा मरकजुत तालिम उद्दावा अल इस्लामियाद्वारा जारी गरिएको सिलसिला दुरुस रमजानियामा आजको यस दर्समा म हजुरहरू सबैलाई हृदयदेखि स्वागत गर्दछु र अल्लाह तालासँग दुआ गर्दछु कि अल्लाह ताला यस महिनामा गरिएका हाम्रा सबै इबादतहरूलाई, हाम्रा सबै उपासना आराधनाहरूलाई स्वीकार गरून्। आमीन। प्रिय साथीहरू, पवित्र महिना रमजानका दुई दशक खत्म भइसकेको छ अनि दुई दशक अनि पहिलेका 20 दिनहरू खत्म भइसकेका छन् र अब रमजानका अन्तिम दशक चलिरहेको छ। बरु रमजान महिना अब खत्म भइरहेको छ र रमजान महिनामा अन्तिमका यी 10 दिनहरूको पनि अति नै धेरै महत्त्व छ, किनकि अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा आउँछ कि उहाँले जब रमजानको अन्तिम 10 दिनहरू सुरु हुन्थ्यो, जब रमजानको अन्तिम दिनहरू आउँथ्यो, तब उहाँले आफै पनि जाग्नुहुन्थ्यो र आफ्नो घर परिवारलाई पनि जगाउनुहुन्थ्यो र सबै चिजहरूलाई छाडेर, दुनियाँका संसारिक चिजहरूलाई, संसारिक सबै चिजहरूलाई छाडेर अल्लाहको उपासना आराधना गर्नका लागि, अल्लाहको इबादत गर्नका लागि एकदमै तयार हुनुहुन्थ्यो। र एउटा अर्को हदिसमा आउँछ कि अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यी 10 दिनहरूमा यति धेरै मेहनत गर्नुहुन्थ्यो जस्तो मेहनत उहाँले कहिले पनि गरेनन्। त्यसैले यी 10 दिनहरूको पनि धेरै महत्त्व छ र यी 10 दिनहरूमा लैलतुल कद्र पनि आउँछ। र लैलतुल कद्र यो एउटा यस्तो रात हो कि यस एक रातमा गरिएका इबादत 1000 महिनाको इबादत भन्दा उत्तम हुनेछ। बराबर होइन, बरु 1000 महिनाको इबादत भन्दा उत्तम हुनेछ, किनकि अल्लाह तालाले कुरान मजिदमा भन्नुभएको छ, लैलतुल कद्री खैरुम मिन अल्फ शहर, अनि कद्रको रात अनि अर्थात् लैलतुल कद्र यो 1000 महिना भन्दा उत्तम हुन्छ। र यसरी नै यस महिनामा अल्लाह तालाले कुरान मजिद पनि अवतरण गर्यो। अल्लाह तालाले कुरान मजिदमा भन्नुभएको छ, इन्ना अन्जलनाहु फी लैलतिल कद्र, अर्थात् अल्लाह तालाले भन्नुभयो कि मैले यस रातमा नै कुरान मजिदलाई अवतरण गर्यो। र यसै गरी यो रात अल्लाहको रहमत र बरकतले भरिपूर्ण हुन्छ, किनकि यस रातमा अल्लाहको तर्फबाट अल्लाहका फरिश्ताहरू अनि अल्लाहका दूतहरू र तिनी फरिश्ताहरूका साथसाथै उहाँको प्रमुख, उनी फरिश्ताहरूको प्रमुख हजरत जिब्रील अलैहिस्सलाम पनि अल्लाहको रहमत र अल्लाहको बरकत लिएर जमिनमा उतर्नेछन्। जसरी कि अल्लाह तालाले कुरान मजिदमा भन्नुभएको छ, तनज़्ज़लुल मलाइकतु वर्रूह फीहा बिइज़्नि रब्बिहिम मिन कुल्लि अम्र। र यसै गरी यो रात एकदमै शान्तिको रात हो, किनकि अल्लाह तालाले कुरान मजिदमा भन्नुभएको छ, सलामुन हिया हत्ता मतलाइल फज्र, अर्थात् यो रात फज्रको उदयसम्म साक्षात शान्तिको रात हुन्छ। र प्रिय साथीहरू, यस महिनामा यसै गरी यस महिनामा एतिकाफ पनि गरिन्छ, किनकि अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यस महिनामा एतिकाफ पनि गर्नुहुन्थ्यो। र एतिकाफ यो अल्लाह तालाको एउटा इबादत हो, यो अल्लाह तालाको एउटा इबादत हो, कुनै फर्ज र जरुरी इबादत होइन, र बरु यो अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको एउटा सुन्नत हो। र एतिकाफको मतलब यो हो कि सबै चिजहरूलाई छाडेर अल्लाहको उपासना आराधना गर्नका लागि, अल्लाहको इबादत गर्नका लागि मानिसहरूबाट अलग भएर आफ्नो घर परिवारलाई छाडेर कुनै एउटा यस्तो मस्जिदमा जसमा जुमाको नमाज पढिन्छ त्यस्ता मस्जिदमा रातिमा वा दिनमा केही समयका लागि बस्नु, अब चाहे त्यो एक दिनको लागि होस् वा 2 दिनको लागि होस्, र यसै गरी चाहे त्यो 10 दिनका लागि होस् वा पुरै महिनाका लागि होस्, त्यसलाई एतिकाफ भनिन्छ।
र प्रिय साथीहरू, यसै गरी यस महिनामा हामीहरूलाई रमजान महिनाको अन्तिममा हामीहरूलाई सदका फित्र पनि दिनुपर्छ। सदका फित्र भनेको के हो? सदका फित्र अनि ईदको चाँद देखिसकेपछि र ईदको नमाजभन्दा पहिलेसम्म दिने सदकालाई एउटा उचित मात्रा, एउटा निश्चित मात्रामा, एउटा निश्चित रूपमा दिने सदकालाई सदका फित्र भनिन्छ। र सदका फित्र यो हरेक मुसलमानमाथि अनिवार्य हुन्छ। यदि उसँग ईदको नमाजको दिनको लागि खानेकुरा वा जरुरी चिजहरू छन् भने त्यसमाथि सदका फित्र अनिवार्य हुन्छ। किनकि अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले कुरान मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, एउटा हदिसमा छ कि अब्दुल्ला बिन उमर रज़ियल्लाहु अन्हुले भन्नुभयो कि अन्ना रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम फरद ज़कात अल फित्र साअ मिन तमरिन औ साअ मिन शईरिन अला कुल्लि हुर्रिन औ अब्दिन औ ज़करिन औ उन्सा मिनल मुस्लिमीन। अर्थात् अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले सदका फित्र हरेक मुसलमानमाथि अनिवार्य गर्नुभएको छ। अब त्यो मुसलमान चाहे ठुलो होस् वा सानो होस् र यसै गरी चाहे पुरुष होस् वा महिला होस्, हरेक मुसलमानमाथि सदका फित्र अनिवार्य हुन्छ। र प्रिय साथीहरू, अब एउटा प्रश्न यो हुन्छ कि सदका फित्र किन अनिवार्य गरिएको छ? त अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले सदका फित्र हामीहरूमाथि अनिवार्य गर्नुभएको छ किनकि हामीहरूले पुरै महिना उपवास बस्छन्, हामीहरूले पुरै महिना उपवास बस्छन् र पुरै महिना उपवास बसेर पुरै महिना रोजा राख्ने क्रममा भएका हामीसँग भएका हाम्रा सबै गलत कामहरू वा हाम्रा सबै गुनाहहरूबाट हामीहरूलाई मुक्त गर्नका लागि, त्यसको पश्चाताप गर्नका लागि अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले सदका फित्र अनिवार्य गर्नुभएको छ। र यसै गरी हामीहरूले पुरै महिना उपवास बस्छौँ र पुरै महिना रोजा राखेर अन्तिममा हामीहरूले ईद पनि मनाउनेछौँ। र तर केही गरिब मुसलमानहरू, केही यस्ता गरिब मुसलमानहरू पनि हामीहरू समक्ष बस्छन् जोसँग ईदको दिनको लागि खानेकुरा वा ईदको दिनको लागि जरुरी सामानहरू उपलब्ध छैनन् भने, उपलब्ध हुँदैन भने त्यस्ता मानिसहरूलाई पनि सदका केही खानेकुराहरू दिनको लागि अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले सदका फित्रलाई अनिवार्य गर्नुभएको छ। जसरी कि एउटा हदिसमा छ कि अल्लाहका सन्देश हजरत अब्दुल्ला बिन अब्बास रज़ियल्लाहु अन्हुमाले भन्नुभएको छ कि अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले उपवास बस्ने व्यक्तिका लागि, उपवास बस्ने व्यक्तिलाई गलत कार्यहरूबाट मुक्त गर्नका लागि, गलत कार्यहरूबाट पाप गर्नका लागि र यसै गरी मिस्किन अनि गरिबहरूका खानाका लागि सदका फित्र अनिवार्य गर्नुभएको छ। र यसै गरी अब अर्को कुरा यो हुन्छ कि सदका फित्रमा कुन चिज दिनुपर्छ र सदका फित्रको मात्रा कति हुनुपर्छ। त प्रिय साथीहरू, हाम्रो गाउँ समाजमा प्रचलित खानेकुराहरूमध्ये जसरी कि दाल, चामल, गेहूँ आदि खानेकुराहरूमध्ये एक सा सदका फित्र दिनुपर्छ। किनकि एउटा हदिसमा छ कि सही बुखारीको रिवायत हो, हजरत अबू सईद खुदरी रज़ियल्लाहु ताला अन्हुले भन्नुभएको छ, कुन्ना नुखरिजु ज़कात अल फित्री साअ मिन तआमिन औ साअ मिन शईरिन औ साअ मिन तमरिन औ साअ मिन अकितिन औ साअ मिन ज़बीब। र यसै गरी अब अर्को कुरा यो हुन्छ कि सा भनेको के हो। सा यो नबी करीम सल्लल्लाहु अलैहि वसल्लमको समयमा चिजहरूलाई नाप्ने यन्त्रहरूमध्ये एउटा यन्त्र थियो र आजको समयमा किलोको हिसाबले दाल, चामल र गेहूँमा यसको तौल 2.5, यसको तौल 2.5 किलो अनि 2 किलो र 500 ग्राम हुन्छ वा केही विद्वानहरूले 3 किलो पनि भनेका छन्। र सदका फित्र, यसै गरी सदका फित्र हामीहरूलाई केवल गरिब मुसलमानहरूलाई नै दिनुपर्छ, किनकि अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हदिसमा भन्नुभएको छ तुअमतल लिल मसाकिन, अर्थात् सदक़े फित्र यो मिस्किनहरूको खाना हो। त्यसैले हामीहरूलाई सदक़े फित्र केवल गरिब मुसलमानहरूलाई अवश्य नै दिनुपर्छ। र यसै गरी सदक़े फित्रमा खानेकुरा जसरी कि दाल चामल आदिको सट्टामा रुपैयाँ पैसा दिनु पनि उचित छैन। त्यसैले हामीहरूलाई त्यसबाट पनि टाढा बस्नुपर्छ। र प्रिय साथीहरू, ईदको दिन पनि एकदमै नजिक भइसकेको छ र 2-3 दिनपछि हामीहरूले ईद पनि मनाउनेछौँ इन्शाअल्लाह। र यसै गरी सिलसिला दुरुस रमजानिया का दुरुसहरूमध्ये नेपाली भाषाको यो अन्तिम दर्स हो। त्यसैले म हजुरहरू सामु ईदको सम्बन्धमा पनि केही कुरा राख्नेछु। सबैभन्दा पहिले ईदको नमाज पढ्नु यो हरेक मुसलमानको लागि एउटा फर्ज नमाज हो र केही विद्वानहरूले यस नमाजलाई सुन्नते मुअक्किदा पनि भनेका छन्। र यसै गरी महिलाहरूका लागि पनि ईदको नमाज पढ्नका लागि पर्दाका साथै अनि हिजाब आदि लगाएर पर्दाका साथै ईदगाह पनि जानुपर्छ। किनकि सही बुखारी वा सही मुस्लिमको एउटा हदिसमा छ कि हजरत उम्मे आतिया रजियल्लाहु ताला अन्हाले भन्नुभएको छ कि अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हामीहरूलाई ईदको नमाजका लागि ईदगाह जाने आदेश दिनुहुन्थ्यो। र यसै गरी अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले महिनावारी भएकी महिलाहरूलाई पनि यो आदेश दिनुहुन्थ्यो। त्यसैले महिलाहरूलाई पनि ईदको नमाजको लागि ईदगाहमा जानुपर्छ। र ईदको नमाजमा हामी सबैलाई 2 रकात नमाज पढ्नुपर्छ। र त्यसको तरिका यो हो कि सबैभन्दा पहिले तकबीर तहरीमा अनि नमाज सुरु गर्नका लागि हामीहरूले जुन अल्लाहु अकबर भन्छौँ त्यसलाई तकबीर तहरीमा भनिन्छ। त तकबीर तहरीमा पछि दुआ इस्तिफ्ताह, अनि दुआ इस्तिफ्ताह अर्थात् नमाज सुरु गर्नका लागि तकबीर तहरीमा पछि जुन हामीहरूले दुआ पढ्नेछौँ, जसरी कि सुब्हानकल्लाहुम्मा व बिहम्दिका र एउटा अर्को दुआ पनि छ, त्यस दुआलाई पढ्नुपर्छ। र अब तकबीर तहरीमा र दुआ इस्तिफ्ताह पढिसकेपछि हामीहरूले पहिलो रकातमा 7 तकबीर अनि 7 पटक तकबीर अनि अल्लाहु अकबर भन्नुपर्छ। र दोस्रो रकातमा 5 पटक तकबीर अनि अल्लाहु अकबर भनिन्छ। र यसै गरी यी अतिरिक्त तकबीरहरू पछि हामीहरूलाई सुरा फातिहा पढ्नुपर्छ र सुरा फातिहा पढिसकेपछि केही पनि सुरत अवश्य नै पढ्नुपर्छ। र यसै गरी अर्को एउटा हदिसमा आउँछ कि अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले ईदको नमाजको पहिलो रकातमा सुर आला अर्थात् सब्बिहिस्मा रब्बिकल आला वा सुर काफ अर्थात् काफ वल कुरानिल मजीद यी सुरतहरू पढ्नुहुन्थ्यो। र दोस्रो रकातमा सुर गाशिया अर्थात् हल अताका हदीसुल गाशिया वा सुर कमर पढ्नुहुन्थ्यो। त्यसैले हामीहरूलाई खास गरी ईदको नमाजमा यी सुरतहरूलाई अवश्य नै पढ्नुपर्छ, किनकि यो नबी करिम सल्लल्लाहु। यसै गरी ईदको नमाज भन्दा पहिले वा ईदको नमाज भन्दा पछि केही पनि सुन्नत नमाज छैन। हामीहरूलाई केही पनि सुन्नत नमाज पढ्नु मिल्दैन, किनकि एउटा सही हदिसमा छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले ईदको नमाज भन्दा पहिले वा ईदको नमाज भन्दा पछि केही पनि नमाज पढ्नु हुने थिएन। र यसै गरी प्रिय साथीहरू, रमजान महिना खतम हुने बित्तिकै हामीहरूले रमजान महिना खतम हुने बित्तिकै ईदको चाँद देखिसकेपछि हामीहरूले तकबीर पनि भन्नुपर्छ, किनकि अल्लाह तालाले कुरान मजिदमा भन्नुभएको छ वलितुकमिलुल इद्दत वलितुकब्बिरुल्लाह अला मा हदाकुम। र तकबीरमा के के भन्नुपर्छ त यस सम्बन्धमा अल्लाहु अकबर, अल्लाहु अकबर, ला इलाहा इल्लल्लाह, अल्लाहु अकबर, अल्लाहु अकबर, वलिल्लाहिल हम्द, यो दुआ हामीहरूले पढ्न सक्छौँ। र यसै गरी अल्लाहु अकबरलाई हामीहरूले 3 पटक पनि पढ्न सक्छौँ, किनकि जसरी कि अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु अकबर, ला इलाहा इल्लल्लाह, वल्लाहु अकबर, अल्लाहु अकबर, वलिल्लाहिल हम्द। र यसै गरी अल्लाहु अकबर कबीरा वल्हम्दुलिल्लाहि कतीरा व सुब्हानल्लाहि बुकरतन व असीला, यी सबै दुआहरूलाई हामीहरूले पढ्न सक्छन्। र यसै गरी ईदको दिनको लागि केही सुन्नतहरू र केही आदाबहरू पनि छन् जुनमा हजुरहरू समक्ष राख्नेछु। जसरी कि ईदको दिनमा सबैभन्दा पहिले हामीहरूलाई नुहाउनु पर्छ, बिहान उठेर हामीहरूलाई नुहाउनु पर्छ, किनकि मुअत्ता इमाम मालिकको एउटा सही हदिसमा छ कि हजरत अब्दुल्ला बिन उमर रजियल्लाहु अन्हुमा ईदको दिनमा ईदको नमाज पढ्नको लागि जाने भन्दा पहिले, घरबाट जाने भन्दा पहिले नुहाउनुहुन्थ्यो। त्यसैले विद्वानहरूले, उलमाहरूले त्यसलाई मुस्तहब अनि एउटा राम्रो काम हो भनेर भनेका छन्। र यसै गरी ईदको दिनमा हामीहरूलाई राम्रो कपडा, एउटा राम्रो कपडा, उत्तम कपडा पनि लगाउनुपर्छ, किनकि यो पनि एउटा मुस्तहब अनि एउटा राम्रो काम हो। किनकि जाबिर रजियल्लाहु ताला अन्हुको बारेमा आउँछ कि उहाँले ईदको दिनमा आफ्नो सबैभन्दा उत्तम कपडा लगाउनुहुन्थ्यो। तर महिलाहरूका लागि आफ्नो सौन्दर्य र सुन्दरतालाई देखाउनु उचित छैन, बरु तिनीहरूलाई पर्दामा नै बस्नुपर्छ र कुनै पनि प्रकारका सेन्ट र पर्फ्युम आदिबाट टाढा बस्नुपर्छ, किनकि नबी सल्लल्लाहु अलैहि वसल्लमले महिलाहरूलाई यसबाट मनाही गर्नुभएको छ। र यसै गरी ईदको नमाजको लागि घरबाट निस्कनुभन्दा पहिले हामीहरूले खजुर र यदि खजुर नभए भने केही पनि पाक चिज अवश्य नै खानुपर्छ, किनकि अल्लाहका सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा आउँछ कि उहाँले जब ईदको नमाजको लागि ईदगाह ईदको नमाजको लागि जानुहुन्थ्यो तब उहाँले खजुर खानुहुन्थ्यो। र यसै गरी ईदको नमाजको लागि नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको एउटा अर्को सुन्नत यो पनि छ कि ईदको नमाजको लागि जाने समय एक बाटो भएर जानुपर्छ र ईदको नमाज पढिसकेपछि फर्केर आउने समय अर्को बाटोबाट आउनुपर्छ, किनकि अल्लाहको सही बुखारीको एउटा हदिसमा छ, जाबिर बिन अब्दुल्ला रजियल्लाहु ताला अन्हुले भन्नुभएको छ कि कान नबी सल्लल्लाहु अलैहि वसल्लम इदा कान यौमु ईदिन खालफ तरीक, अर्थात् नबी करिम सल्लल्लाहु अलैहि वसल्लम जब ईदको नमाजको लागि ईदगाह जानुहुन्थ्यो तब उहाँले आफ्नो बाटो बदलेर जानु र आउनुहुन्थ्यो। त्यसैले हामीहरूलाई नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको यस सुन्नतमध्ये पनि अमल गर्नुपर्छ। अब म अन्तिममा अल्लाह तालासँग दुआ गर्दछु कि अल्लाह ताला हामी सबैलाई यस महिनामा गरिएका हाम्रा सबै इबादतहरूलाई, हाम्रा सबै उपासना आराधनाहरूलाई स्वीकार गरून् र अगाडि हामीहरूलाई धेरैभन्दा धेरै इबादत गर्नको लागि अवसर प्राप्त गरून्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।